साथीहरू तथा शुभ बिहानी। यहाँहरूलाई शुभबिहानी.कममा धेरै धेरै स्वागत छ। शुभबिहानी.कमबाट यहाँहरूको लागि हरेक दिन विभिन्न नयाँ नयाँ टिप्सहरू लगायत कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी तथा दैनिक ताजा समाचारहरू लिएर आइरहेका छौँ। सायद हजुरहरूलाई कस्तो लागिरहेको छ त्यो पनि अवश्य हामीलाई बताउनुहोला। साथै आज म के बारे के सिकाउन गइरहेको छु भने, वाट्सएप तपाईँ धेरैले युज गर्नुहुन्छ होला एन्ड्रोइड मोबाइलबाट, तर वाट्सएपलाई तपाईँहरूको विचार होला कि वाट्सएपलाई कसरी ल्यापटप अथवा पिसी अथवा कुनै कम्प्युटरहरूमा कसरी रन गर्न सकिन्छ, कसरी प्ले गर्न सकिन्छ, यसको बारेमा आज म केही सिकाउँदैछु। अब कसरी रन गर्न सकिन्छ त ल्यापटपमा वाट्सएप, यो यसको लागि सबभन्दा पहिला शुभबिहानी.कम च्यानल, यो शुभबिहानी.कम च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र त आज ल सुरु गरौँ आजको एपिसोडतिर भनौँ, आजको भागतिर। सर्वप्रथम तपाईँले अब कम्प्युटरमा वाट्सएप रन गर्नको लागि तपाईँ के गर्नुपर्छ भनेदेखि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा वाट्सएपको अन गर्नुहोस्। जस्तै मैले यो मेरो मोबाइलको डिभाइस हो। यो मेरो मोबाइलको डिभाइस मैले कम्प्युटरमा सेयर गरिरहेको छु, कम्प्युटरमा सो गरिरहेको छु, मेरो ल्यापटपबाट देखिरहेको छ। यसलाई चाहिँ के गर्नुपर्ने, यो अहिले मोबाइलबाट मैले यो मेरो वाट्सएप अहिले खुलिरहेको छ। तपाईँ सिम्पल्ली मोबाइलको वाट्सएप खोलेर सिम्पल्ली यसमा यहाँ सेटिङमा जानुहोस्। यसमा न्यू ग्रुप आउँछ, न्यू ब्रोडकास्ट आउँछ, WhatsApp and mobile, start message, status, settings भनेर आउँछ। अब तपाईँले सिम्पल्ली क्लिक गर्नुहोस् वाट्सएप एन्ड एप। भनेको छ। म पहिले लगइन भइसकेको कारणले चाहिँ लगइन गरेर मागिरहेको छ। यसरी जानुहोस्, वाट्सएप एन्ड एप भनेर रहेछ। अब चाहिँ यो यहाँ चाहिँ एउटा स्क्यानिङ कोड मागिरहेको छ, जसलाई क्युआर कोड भनिन्छ। यो क्युआर कोड कहाँबाट पाउने त भन्दा तपाईँले वाट्सएपमा चाहिँ आफ्नो डेस्कटपमा जानुहोस्। डेस्कटपमा गएर W W sorry WEB web.WATSWhatsApp.com enter गर्नुहोस्। अब तपाईँले यसरी तपाईँको आफ्नो ल्यापटपबाट web.whatsapp.com WHATSAPP.com हानेपछि तपाईँको यो खुल्छ। जब तपाईँको मोबाइलमा जो कनेक्ट गर्न मागेपछि visit whatsapp.com on your computer and scan the QR code। अब तपाईँले यो क्युआर कोड जुन हरियो सिग्नल घुमिरहेको छ, जुन क्यामेराबाट देखाइरहेको छ, त्यसले चाहिँ तपाईँको मोबाइल क्युआर कोड जुन स्क्यानिङ गरेर भनिरहेको छ त्यो क्युआर कोडमा लैजानुहोस्। जुन तपाईँको डेस्कटपमा क्युआर कोड वाट्सएपको क्युआर कोड देखाएको छ त्यहाँ लगेर स्क्यानिङ गर्न सक्नुहुन्छ। जस्तै म स्क्यानिङ गरेर देखाउँछु। यो यसरी मैले स्क्यानिङ गरेको छु। Is almost done now. अहिले मेरो वाट्सएप मोबाइल अथवा वाट्सएप उसमा देखियो, के अरे यसरी ल्यापटपमा देखियो। अब तपाईँले अब म्यासेज, कुनै पनि म्यासेजहरू यहाँबाट हेर्न सक्नुहुन्छ, वाट्सएपबाट चलाउन सक्नुहुन्छ अथवा डेस्कटपबाट चाहिँ चलाउन सक्नुहुन्छ। म साह्रो ज्यादा वाट्सएप युज नगर्ने भएकोले मसँग धेरै समस्याहरू छैन। ओके, मैले यो बन्द गरेँ। अब तपाईँले जानिसक्नुभयो होला आज वाट्सएप कसरी पिसीमा रन गर्न सकिन्छ। यदि कुनै कमेन्ट भएदेखि अवश्य पनि बताउनु होला। अरू अरू दिनमा पनि म अब वाट्सएप मात्र होइन, अरू कुनै पनि विषयहरूमा चाहिँ कसरी युज गर्न सकिन्छ अथवा टिम भ्युवर कसरी कम्प्युटरबाट मोबाइलमा कसरी चलाउन सकिन्छ त्यो बारे पनि आगामी भिडियोहरूमा लिएर आउनेछु। जसको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। सब्सक्राइब गर्नुहोला। यस भिडियो सम्बन्धी केही क्वेसन अथवा कुनै जिज्ञासा रहेछ भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला, म तत्काल समाधान गर्नेछु। हस् त, धन्यवाद, नमस्कार। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै हामीले शुभबिहानी.कमबाट विभिन्न एपहरू निकालिएको छ, जुन एपहरू डिजाइन गरिएको छ, जुन एपहरू तपाईँले एन्ड्रोइड मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मेसेन्जर एप छ, फेवा मेसेन्जर, अर्को ब्राउजर छ, इन्टरनेट ब्राउजर, जुन तपाईँले त्यहीँ पनि अब कुनै पनि इन्टरनेट वेबसाइटहरू खोल्न अथवा कुनै वेब प्रोग्रामहरू हेर्नलाई प्रयोग गर्न सकिन्छ। सेभ छ, स्पिड छ, फेवा ब्राउजर जसको नाम हो। फेवा एमाजोन एप स्टोरमा जानुहोस्, फेवा ब्राउजर सर्च गर्नुहोस् र तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को छ हाम्रो शुभबिहानी.कमको हाम्रो वेबसाइट हो, अफिसियल वेबसाइट शुभबिहानी.कमको चाहिँ एप छ, जुन पनि एभाइलेबल छ एमाजोन एप स्टोरमा। तपाईँले शुभबिहानी.कम सर्च गरेर हाम्रो वेबसाइटको एप एन्ड्रोइड एप डाउनलोड गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।